नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा दुईवटा उत्कृष्ट कम्पनी, एउटा हाइड्रो पावर सेक्टरको कम्पनी हो भने अर्को उत्पादन सम्बन्धी कम्पनी हो। यी दुई कम्पनीहरू कस्ता खाले कम्पनी हुन्, यी कम्पनीहरूको आइपिओमा हामीले कति किता आवेदन दिन सकिन्छ, यस कम्पनीको आइपिओ हामीले कतिजना लगानीकर्ताले हात पार्नेछौँ, यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य 100मा आवेदन गर्न पाउँछ कि पाउँदैनौँ, यस कम्पनीको आइपिओमा हामीले कहिलेबाट कसले आवेदन दिन सकिन्छ र हामीले यस कम्पनीको आइपिओ दोस्रो बजारमा बिक्री गर्ने हो भने कति कमाउन सकिन्छ, दुई कम्पनीको आइपिओमा हामीले कतिजना लगानीकर्ताले हात पार्नेछन् आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यदि हजुरहरूले आफ्नो च्यानललाई प्रमोसन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको भिडियोलाई लाइक गर्नुपर्नेछ, कमेन्टमा गुड, ओके जस्ता राम्रा कमेन्ट गर्नुपर्नेछ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। यदि नियम हजुरहरूले पालन गर्नुभयो भने, हजुर लक्की ड्रमा पर्नुभयो भने एकजना विजेता अब आउने नेक्स्ट भिडियोको डिस्क्रिप्सनमा ग्रुपमा प्रसारण गरिन्छ। हजुरहरूले आफ्नो च्यानलको प्रमोसन गर्न चाहनुहुनेछ भने नियमलाई पालन गरी सब्सक्राइब गर्नुहोला। लौ त अब आजको भिडियो सुरु गरौँ। सर्वप्रथम हजुरहरूलाई सोनापुर मिल्स एन्ड आइल्स लिमिटेडको बारेमा यस भिडियो मार्फत जानकारी गर्दैछु। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 मा रहेको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 मा रहेको छ। कम्पनीको कारखाना रहेको स्थल दाङ जिल्ला साबिक बिजेरी गाविस वार्ड नम्बर 1 को परिवर्तन भई तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 18 मा रहेको छ। आवश्यकता अनुसार प्रचलित कानुनको अधीनमा रही सम्बन्धित निकायको स्वीकृति लिई रजिस्ट्रार कार्यालय स्थानान्तरण तथा शाखा कार्यालयहरू खोल्न वा बन्द गर्न सक्नेछ। यस कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी 3 अर्ब 7 करोड 50 लाख 50 हजार रुपियाँ रहेको छ। प्रति सेयर 100का दरले जम्मा 3 करोड 7 लाख 10 हजार 500 किता सेयरमा विभाजन गरेको छ। उक्त पुँजी 1 अर्ब 84 करोड 50 लाख 30 हजार रुपियाँ रहेको छ। उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई र सर्वसाधारणलाई जारी गरे पश्चात कम्पनीको चुक्ता पुँजी 3 अर्ब 7 करोड 50 लाख 50 हजार रुपियाँ हुनेछ। कम्पनीको आफ्नो जारी पुँजीको 40% अर्थात् 1 अर्ब 23 करोड 20 हजार रुपियाँ बराबरको 1 करोड 23 लाख 200 किता साधारण सेयरको प्राथमिक सार्वजनिक निष्कासन गर्न लागेको हो। जसमध्ये 15,37,525 किता अर्थात् जारी पुँजीको 5 प्रतिशतले हुने सेयरको किता उद्योग प्रभावित क्षेत्र दाङ र रोल्पा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि प्रति सेयर मूल्य 100मा प्रिमियम बापत 125 रुपियाँ थप गरी प्रति सेयर जम्मा 225का दरमा निष्कासन गर्नका लागि छुट्याएको हो र उक्त स्थानीय बासिन्दाहरूको लागि छुट्याएको सेयरमा पुनः आवेदन नपरे बाँकी रहेको सेयर समेत सर्वसाधारणलाई निष्कासन गरिनेछ। सार्वजनिक निष्कासनको 10 प्रतिशतले हुन आउने सेयरको किता अर्थात् 10,76,268 किता प्रति सेयर 100मा प्रिमियम बापत 137 रुपियाँ 58 पैसा थप गरी प्रति सेयर जम्मा मूल्य 237 रुपियाँ 58 पैसाका दरमा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरिनेछ। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले न्यूनतम 10 कितादेखि अधिकतम 15 लाख किताका लागि आवेदन दिन सकिन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि न्यूनतम 10 कितादेखि अधिकतम 10,76,268 किताका लागि आवेदन दिन सकिनेछ। दुवैतर्फका लगानीकर्ताको लागि यस कम्पनीको आइपिओ साउन 29 गतेबाट खुल्नेछ र साउन 29 गतेबाट भाद्र 11 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा पुनः आवेदन नपरे भाद्र 26 गतेसम्म लम्बिनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले अङ्कित मूल्य 100मा प्रिमियम बापत 125 रुपियाँ थप गरी एक किताको लागि 225 रुपियाँमा एक किताका लागि आवेदन दिन सकिन्छ। 10 किताको लागि आवेदन दिन 2250 रुपियाँ खर्च गरेर 10 किताको लागि आवेदन दिन सकिन्छ। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि अङ्कित मूल्य 100मा प्रिमियम बापत 137 रुपियाँ 58 पैसा थप गरी एक किताको लागि 237 रुपियाँ 58 पैसा खर्च गर्नुपर्नेछ र 10 किताको लागि आवेदन दिन 2370 रुपियाँ 80 पैसा खर्च गरेर 10 किताको लागि आवेदन दिन सकिनेछ।
सिरखुवा हाइड्रो पावर लिमिटेड। यो कम्पनी पनि कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका, वार्ड नम्बर 29, घट्टेकुलो, काठमाडौँमा रहेको छ। कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका, वार्ड नम्बर 29, घट्टेकुलो, काठमाडौँ र आयोजना स्थल भोजपुर जिल्ला, सदानन्द नगरपालिका, वार्ड नम्बर 1, 2 र 3 मा अवस्थित रहेको छ। भर्खरै आइपिओ निष्कासन गर्न लागेको आयोजनाको नाम हो माथिल्लो चिखुवा खोला जलविद्युत आयोजना। यस आयोजनाको क्षमता 4.7 मेगावाट रहेको छ। यस आयोजनाको कुल अनुमानित लागत 99 करोड 80 लाख रुपियाँ रहेको छ। प्रति सेयर मेगावाट लागत 21 करोड 23 लाख 40 हजार 426 रुपियाँ रहेको छ। अनुमति पत्र बहाल रहने अवधि विक्रम सम्वत 2073 साल फागुन 11 गतेदेखि 2108 फागुन 10 गतेसम्म रहेकोले जम्मा 28 वर्ष 8 महिना बाँकी रहेको छ। लगानी फिर्ता हुने अवधि 7.39 वर्ष रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.14 वर्ष रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 40 करोड रुपियाँ रहेको छ। जारी पुँजी 40 करोड रुपियाँ रहेको छ। चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ र उक्त पुँजीलाई 100का दरले 40 लाख थान किता सेयरमा विभाजन गरेको छ। सोमध्ये 28 करोड रकम बराबरको 100 अङ्कित दरको 28 लाख किता संस्थापक र स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपालीहरू, कर्मचारी तथा सर्वसाधारणका निम्ति छुट्याएको रु 12 करोड रुपियाँ रकम बराबरको अङ्कित मूल्य 100को दरले 12 लाख किता साधारण सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 40 करोड पुग्नेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 4 लाख किता सेयर छुट्याएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 80,000 किता सेयर निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओमा आवेदन दिन आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताको लागि आवेदन दिन सकिन्छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 कितादेखि अधिकतम 5000 किताका लागि आवेदन दिन सक्नेछ। यस कम्पनीको आइपिओमा हामी लगानीकर्ताहरूले अङ्कित मूल्य 100कै दरमा आवेदन गर्न सकिन्छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि यस कम्पनीको आइपिओ 28 गतेबाट खुल्नेछ र दुवैतर्फका लगानीकर्ताहरूले गतेबाट भाद्र 10 गतेसम्म आवेदन गर्न सकिन्छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे भाद्र 25 गतेसम्म लम्बिनेछ। सोनापुर मिल्स एन्ड आयर्स लिमिटेडतर्फ प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ 1,53,750 जना व्यक्तिले 10 किता हात पार्नेछन् भने बाँकी दुईजनाले 11 11 किता हात पार्नेछन्। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूतर्फ 1,07,620 जनाले 10 किता हात पार्नेछन् भने बाँकी 6 जनाले 11 11 किता हात पार्नेछन्। यो एकदम उत्कृष्ट कम्पनी हो। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 8-9 हजारसम्म कमाउन सक्नुहुनेछ। लगानीकर्ताहरूलाई कम्पनीले राम्रै डिभिडेन्ड दिन सक्दछ। यस कम्पनीको आइपिओ हात पार्नुभयो भने हजुरहरूले दोस्रो बजारमा बिक्री नगरी लङ टर्मसम्म होल्ड गरेर राख्नु नै हजुरहरूलाई एकदम राम्रो हुनेछ। सिरखुवा हाइड्रो पावर लिमिटेड पनि एउटा राम्रै कम्पनी हो। यस कम्पनीमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ 40,000 लगानीकर्ताले 10 किता हात पार्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूतर्फ 8,000 जना भाग्यमानी व्यक्तिले 10 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 5,000सम्म कमाउन सक्नुहुनेछ। कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने छोटो समयमा बिक्री गरेर बढी नाफा कमाउन सक्नुहुनेछ। पछिसम्म होल्ड गर्न चाहिँ त्यति चाहिँ नाफा कमाइसकेको त छैन, थोरै भने नि नाफा कमाउँछ भनेर कम्पनीले प्रक्षेपित लक्ष्य राखेको छ। दुवै राम्रा कम्पनी हुन्। यस कम्पनीको आइपिओ खुल्न साथ हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन गर्न नछुटाउनुहोला, आइपिओ भर्नुहोला। यस्तै यस्तै सेयर मार्केट आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केट सब्सक्राइब गरी जोडिरहनुहोला। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस च्यानलबाट प्रसारण गरेको भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हजुरहरूले हामीलाई साथ र सपोर्ट गर्नुभयो भने हजुरहरूलाई पनि साथ र सपोर्ट मिल्नेछ। हामीलाई नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि नयाँ नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।